हेलो, गुड मर्निङ हजुरहरू सबैजनालाई। आज मैले यहाँनिर चाहिँ कुखुराको मासुमा सुप बनाएको छु है। अनि यता छ फर्सी र आलुको तरकारी, सिम्पल है। अनि यता राइस छ। ल अब खाने बेलामा भेट्छु है हजुरहरूसँग। ल हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो, नमस्ते।
झन्डै गुड मर्निङ पो भनेको। ल आज चाहिँ मैले लिएर आएको छु यहाँनिर कुखुराको मासुमा झोल हालेर खान मन परेको भएर। अनि त्यसपछि यहाँनिर छ फर्सी र आलुको तरकारी, अनि यहाँनिर छ अकबरेको पेस्ट, सिम्पल है। ल आमा हाल्नु, तपाईँ बुटुकामा हाल्नु त खानुहुन्छ? यहाँ अच्छा, त्यही हाल्नु, दुईजनालाई हुन्छ क्या। तपाईँ त खानुहुन्न है यो?
अँ, त्यो त खान्न भयो, धेरै पिरो छ त्यो त।
के हालिदिउँ थोरै? लास्टै पिरो छ, कस्तो मिठो भयो फर्सी। अघि चाखिसकेको मैले चाहिँ। सामुले अलिकति स्कुल जाँदाखेरि खाना खाएको थिएन, त्यसमा हालेर कापकुप्पै। ल लिउँ है त। कस्तो दामी भयो। हालिदिउँ मामा? तपाईँको भात अलि यता ल्याउनु त।
अलिकति मात्रै। ल तै तै तै
ल ओहो, छि छि, यसलाई चाहिँ निकालेर यहाँ राख्नु है, यहाँ राखेको छु।
योलाई त
तपाईँ चाहिँ कहाँ जानु लाग्नुभएको आमा? तपाईँ चाहिँ कहाँ जानु लाग्यो गुरुङ ड्रेस लाउनु भयो?
म हाम्रो हिजोदेखि घाटो सुरु गरेछ। म हिजो नि गयो समाज घरमा, आज नि जाने।
समाज घरमा
आज त म त भएर त आउनु पाउँदैन नि।
हो र?
हामी गुरुआमाहरू त त्यहीँ के अरे व्रत बसेर बस्नुपर्छ कि।
त्यतै बास बस्ने?
म भोलि मात्रै आउँछु है।
ओके छ त।
आज भोलि आज बेसरी रमाइलो हुन्छ। भोलि बल्ल घाँटो सेलाउँछ, घाँटो सेलाएर मात्रै।
खास केमा नाच्छ आमा त्यो घाँटो चाहिँ?
त्यो त पहिलादेखिको परम्परा, त्यो घाँटो भने त्यो भगवान्को उसबाटै निस्किएको हो कि।
मैले भन्न खोजेको कस्तो बेलामा नाच्छ भनेको थियो?
यो चण्डी पूर्णिमामा, चण्डी पूर्णिमा चण्डी पूजा पनि गर्छ।
चण्डी पूजा भनेको त राईहरूको होइन र?
होइन, चण्डी पूजा हाम्रै हो, हाम्रै हो चण्डी पूजा। बाया पूजा चण्डी पूजा गर्छ। चण्डी पूजालाई आशिता मात्रै चढाउँछ, बाया पूजालाई कुखुरा पनि काट्छ।
कस्तो मिठो भयो मासु कि कस्तो भयो आमा?
मेरो हात
चिची मिठो भयो के है,
मलाई त झोल हालेको त मिठो लाग्छ के दिएको नि।
मिठो लाग्छ मलाई
लोकल कुखुराको त झन् अन्त नि।
चाहिँ। मासु मासु भन्दा नि हड्डी मनपर्छ क्या, फेरि आमालाई पनि सेम हो है, आमालाई पनि त्यही हो। आज फेरि मासु मासु हालिदिनु भएको छ।
अनि फेरि बाबु नानीलाई चाहिन्छ नि त मासु त।
नानीले नै पक पक मासु भएको त खाँदैन, हड्डी मिक्स भएकै मन पराउँछ क्या, किनभने त्यस्तो मासुहरू कमलो हुन्छ नि त आमा। फिलातिरको पाखुरातिरको त्यस्तो मन पराउँछ क्या उसलाई। यहीँ समाज घरमा हो तपाईँहरू बस्ने?
उहीसम्म घरमा बस्नुपर्छ, अन्त जानुहुन्न।
के गर्ने, व्रत लिने?
त्यहाँ भरे के अरे थला जगाउँछ, घाँटोहरू बेस काम छ कि भरे त। खै आमा धेरै भयो।
साँच्चै तपाईँ कति वर्ष पुग्नुभयो आमा? कमेन्ट गर्नुभएको थियो एकजना सिस्टरले, आमा कति वर्ष पुग्नुभयो होला है भनेर। तपाईँ कति वर्ष पुग्नुभयो आमा?
79 अब 80 पुग्न लाग्यो हो। 79 असोज अब आउने दसैँमा कि असोजमा त्यहाँबाट 80 लाग्छ।
कमेन्ट गर्नुभएको थियो क्या, फुर्तिलो देखेर होला नि सोध्नु भएको, कति वर्ष पुग्नु भएको छ आमा भनेर सोध्नु भएको थियो क्या।
मलाई त सबैले सोध्छ,
त्यस्तो देखिन्न नि त तपाईँलाई।
पचाउँदैन पचाउँदैन कि। त्यसो भएर त समाजमा सबभन्दा यो घाटो समितिमा ठुलो म छ, अनि मेरै नुहाउलो एउटा बहिनी छ। आज हामीलाई सम्मान गर्ने हो कि तिनीहरूले।
त्यस्तो देखिन्न क्या, त्यो एजको जस्तो देखिन्न।
त्यो सबैले त्यसै भन्छ त नि, तपाईँ पुगेर पुगेन, त्यो ब्याङ्कतिर त ढाँटेको भन्छ, तपाईँ ढाँटेको, तपाईँ
वृद्ध भत्ता खानुलाई भनेर हुन्छ।
विधवा भत्ता खानुलाई त्यसै बढाएको हो भने। अब म जन्म 3 साले हो, त्यहाँबाट गर्नु त तपाईँहरूले हिसाब गर्नु त भन्यो भने अँ त नि भन्छ।
जन्मिने चाहिँ कहाँ जन्मेको आमा तपाईँ?
म त गाउँमै जन्मेको हो नि, रूपकोटमा, माइतमा।
अर्ग्यानिक चिज खाएर होला है तपाईँ यस्तो बलियो भएको आमा,
हामी त पहिला गाउँमा त हाम्रो पालोमा स्कुल थिएन, हामीले यो बजार भन्ने चिज देखेको नि थिएन। सब चिज हामीले बनाएर खाने हो, हामीले उब्जाएर खाने हो। धान मकै कोदो के के उम्जिन्छ नि बारीमा खेतमा।
त्यही भएर क्या है।
अनि हामी त दुहुना भैँसी पाल्थ्यो, गाई दुहुना पाल्थ्यो।
आमा के हालिदिउँ?
त्यही
माम भयो तपाईँलाई?
गाउँमा हुँदाखेरि त भनौँ न दुध घिउमै डुबेर हुर्किएको हो के, त्यसो भएर हाम्रो शरीर यस्तो रोग ब्यागहरू।
त्यो पनि हो। अनि खानदानी अनुसार पनि हुन्छ क्या आमा, है त?
हो त नि,
हाम्रो मम्मी पनि त ताप्लेजुङमा हुर्केको मान्छे दुध दही मही खाएन होला त।
खायो नि।
अनि के भएको त नि?
उसले त खाएर नि नभएर दही त त्यो मान्छेहरूले कमेरोले घर लिप्छ नि। मम्मीले त, तिम्रो मम्मीले त घर सेतो गर्ने भनेर त्यो दहीले लिपेको अरे। अनि बाबाले पिटेको अरे क्या उसलाई, कति भन्थ्यो यहाँ आएर।
डल्ला डल्ला हानेर के त घिउको नुहाउने हुन्न।
हो त नि।
तर यस्तो नि त बिचरा 6-7 जना छोराछोरी पनि पायो होइन,
उसले त छोराछोरी धेरै पायो क्या।
त्यो भएर पनि के त्यसमा नि भर पर्छ नि त। नत्र त उसले नि
ऊ त 6वटा 7वटा नसा चुडाएको हो नि त मम्मीले त। त्यसो भएर मेरो
फरक हुन्छ क्या है।
त्यति साह्रो लात्रो छैन कि ज्यान, अलिक कसिलो कसिलो छ भनौँ न अहिलेसम्म। भरे भोलिदेखि त के हुन्छ थाहा छैन।
तपाईँको ज्यान पनि सानो भएर हो क्या, खँदिलो छ नि त।
फोटोहरू खिच्दा नि आमा म त कुनामै हराइदिन्छ नि त, यत्तिको निस्किन्छ। मेरो बुवाको सब त्यस्तो ढाडे ढाडे भुइँमै हराउँछ नि त म त।
खाएर चाहिँ हुँदैन जस्तो लाग्छ, मोटो हुने नहुने हुँदैन क्या आमा है।
होइन,
नत्र त हाम्रो आमाले पनि खानुहुन्छ नि।
मैले नखाने केही छैन, सबै खान्छ मैले।
आमा यस्तो हुन्छ क्या, कसै कसैको हड्डी ठुलो, कसैको चाहिँ फोक्सो मासु हुने हो, त्यस्तो टाइपको हुन्छ क्या। त्यस्तो मोटो देखिन्छ नि त त्यस्तो मान्छेलाई।
मम्मीको त दार ठुलो, ऊ दारै ठुलो छ। अनि
न त धेरै केजी हुनुहुन्न बिचरा, 62-63 केजी हुनुहुन्छ।
62-63 है मान्छे हेर्दाखेरि यस्तो।
धेरै हुनुहुन्न। अहिले त झन् पहिला पहिला हो यहाँनिर आउँदाखेरि मैले नापेको, अहिले त दुब्लाउनु भएको छ झन् अलि अझै। त्यो खुट्टाले उस नभएर चाहिँ भाउजूले टिक्का टिक्का मात्रै, किनभने आफ्नो ज्यानले धान्ने हो नि त, के अरे खुट्टाले धान्ने हो नि त आफ्नो ज्यान त।
अचेल त
अनि त्यो भएर चाहिँ अनि खाना अलिक कम गर्नु भनेको भएर चाहिँ अनि हल्का डाइटिङ गर्नुहुन्छ क्या मम्मीले चाहिँ।
नर त म इटरी जाँदा सम्धिनीको घर जाँदा पनि आमामा सम्धिनी ल भात खाएपछि ल हिँड्नु तपाईँर म त उता इटरी बजारमा गएर डुल्ने हो, होटलमा भक्कु खाएर आउने हो भन्ने।
लगेछ मोमो खुलाएर लिएर आउनु भएछ होइन, उसको फेभरेट ठाउँमा। बिचरा
त्यसरी जान्थ्यो नि त सम्धिनी र म त।
बिचरा अब खुट्टाले अलिक दिँदैन र, नत्र त बिचरा रहर त के के हुन्छ हुन्छ नि है।
हो त नि। अब दुःख गर्ने त
आमाभन्दा कति कति सालले भनेपछि तपाईँ 3 होइन, 4 5 6 7 8 9 10 11 12 13, 10 वर्षले सानो रहेछ नि।
आमा 10 वर्ष सानो।
13 सालले हो नि त मम्मी।
ए
मम्मी 13 सालले हो, बाबा 1 सालले हो। अनि
ए बाबा मभन्दा 2 वर्षले ठुलो रहेछ।
बाबा तपाईँ
बाबा बुढै छैन।
बाबा त ल ठिकै छ, तपाईँ मिल्छ क्या बाबाको त ल एज अनुसारको उस पनि ठिकै हो होइन। मम्मीको हेर्नु न कति सानो हुनुहुन्छ एज।
हो त नि, बुढो नै भएको छैन बाबा। अनुहार कति पुटिलो, मान्छे पनि फेरि सर्लक्क परेको जिउ छ क्या।
अब त्यस्तो केटा र केटा मान्छे र केटी मान्छे फरक हुन्छ होला नि है।
धेरै फरक हुन्छ नि त।
कोही चाहिँ फेरि केटा पनि बुढै हुन्छ, बुढै देखिन्छ है आमा।
अँ त नि,
कोही कोही त के।
हो त नि।
बाबा त बुढो भएन, कति पनि चौरी परेछन् अनुहार, बरु म चौरी परेछ, हाम्रो सम्झी त कस्तो पुटिलो छ।
छैन त्यस्तो साह्रो तपाईँको नि एज अनुसारको त छैन, त्यस्तो देखिन्न। बरु हाम्रो पो छ त यहाँनिर चौरी कता कता पर्न लाग्छ, अब कस्तो पिर पर्छ भने आफ्नो त। ल हामीले चाहिँ खाइसक्यौँ है। अब हि नगर्नु, अहिले ट्याक्सी आएर हरन बजाउला त्यहाँ।
हिँ गरेर यहाँ
ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। हाम्रो आमा चाहिँ भोलि एब्सेन्ट हुनुहुन्छ, भोलि आमा चाहिँ उतै बस्नुहुने अरे। ल भन्दै अब चाहिँ फेरि आमा गइहाल्नु पर्ने हुन्छ, ट्याक्सी आएर रुँगिराख्नु भयो भने झन् टेन्सन हुन्छ नि त फेरि होइन। तपाईँले कति बजे बोलाउनु भएको छ? 10 मिनट पछि आइज भनेर भन्नुभएको होला होइन?
15 मिनट 11 बज्न 15 मिनट हुँदाखेरि आऊ भनेको थियो।
फेरि उहाँ कुराउनुहुन्न नि त, यहीँ ल्याउनुहुन्छ अगाडि, अनि अगाडि ल्याएपछि फेरि अर्को बाइक पनि पास गर्नुको लागि स्पेस चाहिन्छ नि त।
त नि।
सो त्यही भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिउँ है। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।